आँखा उज्यालो कहिले हुन्छ अनि किन जरुरी छ? कहिले र किन, दुईटा प्रश्न छ। अनि म वचन सुरु गर्नुभन्दा अगाडि एउटा छोटो कविता भन्ने छु, आजको वचनसँगै रिलेटेड छ। अनि त्यसपछि म अगाडि बढ्नेछु। जीवनको त्यो रोटी भाँचेर देऊ, जीवनको त्यो रोटी भाँचेर देऊ, जसरी भाँच्नुभयो समुद्रको छेउ, जसरी भाँच्नुभयो समुद्रको छेउ। येशूको विषयमा ज्ञानमा बुद्धि र प्रकाशको आत्मा देऊ, येशूको विषयमा ज्ञानमा बुद्धि र प्रकाशको आत्मा देऊ। हाम्रा मनमा भएका नराम्रा अशुद्ध कुरा प्रभु तिमी नै ल्याऊ। हाम्रो मनमा भएका नराम्रा अशुद्ध कुरा प्रभु तिमी नै ल्याऊ। प्रभु हामी हिँड्छौँ जति वचन हुन्छ बत्ती, प्रभु हामी हिँड्छौँ जति वचन हुन्छ बत्ती। जसले विश्वास लाउँदछ त्यसले नै हर्ष र ज्योति पाउँदछ, जसले विश्वास लाउँदछ त्यसले नै हर्ष र ज्योति पाउँदछ। तपाईँको वचन साँचो छ पुस्तादेखि, तपाईँको वचन साँचो छ पुस्तादेखि। स्वतन्त्र सत्य र प्रेम यिनको राज्य बढ्दैछ, स्वतन्त्रता सत्य र प्रेम यिनको राज्य बढ्दैछ। त्यसैले त संसारका मानिस धेरैले बाइबल पढ्दैछ, त्यसैले त संसारका मानिस धेरैले बाइबल पढ्दैछ। अबको दिनमा छोडिदिउँ प्रिय हो चालचलन बुरो, अबको दिनमा छोडिदेऊ प्रिय हो चालचलन बुरो। नगरौँ प्रियहरू नराम्रो काम नलाग्ने कुरो, नगरौँ प्रिय हो नराम्रो काम नलाग्ने कुरो। एक अर्कालाई प्रेम गर्दै ख्रिस्टमा पछ्याउँ, एक अर्कालाई प्रेम गर्दै ख्रिस्टलाई पछ्याउँ। नराम्रो चाल स्वभाव छन् भने अहिले नै सच्याउँ, नराम्रो चाल स्वभाव छन् भने अहिले नै सच्याउँ। आपसमा मिली सङ्गति गरौँ सबै साथ, आपसमा मिली सङ्गति गरौँ सबै साथ। हेर प्रभु हुनुहुन्छ सब दिन हाम्रो साथ, हेर प्रभु हुनुहुन्छ सब दिन हाम्रो साथ। निरन्तर रहने प्रेम ख्रिस्टको अनुग्रह असीम अपार, निरन्तर रहने प्रेम ख्रिस्टको अनुग्रह असीम अपार। त्यसैले गाउनेछौँ महिमा प्रभुको जय जयकार, त्यसैले गाउनेछौँ महिमा प्रभुको जय जयकार। आदि अन्त र जगतको ज्योति चरणमा तपाईँको आउँदछौँ, आदि अन्त र जगतको ज्योति चरणमा तपाईँको आउँदछौँ। हलेलुया गाउँदै स्तुति सुनाउँदै शिर निहुराउँदछौँ, हलेलुया गाउँदै स्तुति सुनाउँदै शिर निहुराउँदछौँ। अन्धकारमा रुमल्लिएका थियौँ ज्योतिमा आयौँ, अन्धकारमा रुमल्लिएका थियौँ ज्योतिमा आयौँ। उहाँको अनुग्रहको कारणले उहाँको सन्तान हुन पायौँ, उहाँको अनुग्रहको कारणले उहाँको सन्तान हुन पायौँ। परमेश्वरलाई पाएदेखि हाम्रा हृदयको आँखाले उज्यालो पाएको हो, परमेश्वरलाई पाएदेखि हाम्रा हृदयको आँखाले उज्यालो पाएको हो। त्यही ज्योतिको कारणले त हामी सङ्गति गर्न यहाँ आएको हो, त्यही ज्योतिको कारणले त हामी यहाँ सङ्गति गर्न आएको हो। सङ्गति आउने जाने हाम्रो काम होइन, सङ्गति आउने जाने हाम्रो काम होइन। विश्वास गर्ने हाम्रो निम्ति उहाँको शक्ति असीम महानता जान्न सकौँ, विश्वास गर्ने हाम्रो निम्ति उहाँको शक्तिको असीम महानता जान्न सकौँ। परमेश्वरको वचन लगायत उहाँको आज्ञा हामी सबैले मान्न सकौँ, परमेश्वरको वचन लगायत उहाँको आज्ञा हामी सबैले मान्न सकौँ। आमिन। है, अब यो कविताले भने जसै गरी अनि हामीलाई यो सुनेका वचनहरू अनि परमेश्वरले दिनुभएको आज्ञाहरूलाई चाहिँ पालन गर्न हाम्रो परमेश्वरले सहायता गर्नुभएको होस्। हुन्छ, म वचनलाई सुरु गर्नेछौँ। अनि शीर्षक मैले अघि भनिसकेको छु, हृदयको आँखाको उज्यालो कहिले हुन्छ अनि किन जरुरी छ भन्दा अघि यहाँ कवितामा नि भनिसकेको है, जबदेखि प्रभुलाई पाएदेखि चाहिँ हाम्रो हृदयको आँखा उज्यालो हुन्छ भनेर भनेको छु। यहाँ जबदेखि हामीले प्रभु येशूलाई ग्रहण गर्छौँ नि, उहाँ चाहिँ संसारको ज्योति हुनुहुन्छ है। अनि येशूले मात्र हाम्रो आत्मा र शरीरको आँखा खोल्न सक्नुहुन्छ। जुन दिनदेखि हामीले प्रभुलाई मेरो मुक्तिदाता अनि जीवनको ज्योति भनेर मुखले हृदयले स्वीकार गर्छौँ, तबदेखि हाम्रो हृदयको आँखा चाहिँ उज्यालो हुन्छ है। अनि जबसम्म हृदयको आँखा खुल्दैन नि, हामीले प्रभुलाई हाम्रो साथमा हुनुहुँदा पनि हामीले चिन्दै चिन्दैनौँ, जान्दै जान्दैनौँ, अनि उहाँलाई दिनुपर्ने महिमा प्रशंसाहरू दिनै सक्दैनौँ। त्यसै कारणले चाहिँ हामीले हाम्रो परमेश्वरलाई चाहिँ हृदयको त्यो आँखा उज्यालो भइकन अनि हामीले देख्नु पर्दछ। जब हामी परमेश्वरलाई त्यो हाम्रो हृदयको हामीले त्यो हाम्रो आँखा चाहिँ उज्यालो भइसकेको छ, हामीले परमेश्वरलाई जुन दिनदेखि हाम्रो मुक्तिदाता भनेर त्यो बाहिर मुखले मात्रै होइन, भित्र हृदयदेखि हामीले ग्रहण गरिसक्यौँ है। अनि हामी नयाँ सन्तान भइसकेका छौँ, नयाँ जन्म पाइसकेका छौँ, अनि हामी नयाँ छौँ, पुरानो हाम्रो केही पनि छैन, सबै बिति गइसकेको छ, अनि नयाँ भएका छौँ। अनि नयाँ हृदयले, नयाँ आँखाले हाम्रो हृदयले चाहिँ हाम्रो जीवनको ज्योति बनेर परमेश्वर आउनुभएको छ अनि हामीले स्वीकार गरेका छौँ। अनि हाम्रो हृदयमा परमेश्वर बास गर्नुहुन्छ, किनकि हामी पवित्र आत्माको मन्दिर हौँ अनि हामीभित्र चाहिँ परमेश्वर बास गर्नुहुन्छ। अनि त्यो कुरा चाहिँ हाम्रो हृदयको आँखाले देख्नु जरुरी छ। जबसम्म हामीले त्यो हृदयको आँखा उज्यालो हुँदैन, हाम्रो आँखा खुल्दैन, हामीले देख्नै सक्दैनौँ। अनि देख्न सक्दैन भन्ने कुराहरू चाहिँ कहाँ लेखिएको छ भन्दाखेरि चाहिँ हामी लुका 24:14-31 हेर्न सक्छौँ है। त्यहाँ कस्तो मजाको उदाहरण दिनुभएको छ। लुका 24:14-41 हेर्छौँ भने चाहिँ त्यहाँ के लेखेको छ भने त्यो येशू चाहिँ चेलाहरूको साथमा हिँडिरहनु भएको थियो है, बातचित गरिरहनु भएको थियो त्यहाँ। त्यो बेला त्यो चेलाहरूको हृदयको आँखा उज्यालो भएकै थिएन। अनि त्यहाँ येशू सँगसँगै हिँडिरहेको थियो, येशूसँग दोहोरो बात गरिरहेको छ है, तर पनि उहाँहरूले चिन्नै सकेको छैन त्यो येशूको चेलाहरूले त्यहाँ। तर त्यहाँ हामी पढ्दै पढ्दै जान्छौँ भनेदेखि लुका 24:30 गएर हेर्छौँ भने चाहिँ के भनेको छ, रोटी लिएर आशीर्वाद दिनुभएको छ है त्यहाँ। अनि त्यसपछि त्यो रोटी भनेको चाहिँ कस्तो रोटी त? अब रोटी दिनुभयो के त्यो खानालाई हाम्रो भोक मार्ने रोटी मात्रैको कुरो छ त यहाँ? छैन नि त। यो रोटी भनेको हामीले दिनदिनै खाने आत्मिकी मन्न, जुन त्यो मन्नको कुरो हो है यो रोटी भनेको चाहिँ। जब परमेश्वरको वचन खाइरहेका छन् अनि त्यहाँ भेला भएर त्यो आत्माको मन्न सहित अनि शरीरको लागि मन्न त्यो रोटी, त्यो 31 पदमा गएर 30 गएर हेर्दाखेरि चाहिँ रोटी लिएर आशीर्वाद दिनुभएको छ है। अनि त्यसपछि गएर यही लुका 24:31 पदमा आएर हेर्छौँ भने चाहिँ चेलाको आँखा खुलेको छ। पढौँ न त है त त्यो लुका 24:31लाई। अरू चाहिँ तपाईँहरू नै पढ्नु होला, म एउटा पद मात्रै पढ्ने छु। लुका 24:31 तपाईँहरूले पढ्दाखेरि यो 24 अध्यायको 13देखि नै पढ्न सक्नुहुन्छ। अझै राम्रो चालले येशू र चेलाहरूको वार्तालाप त्यहाँ लेखिएको छ है, अनि जवाफ दिनुभएको कुराहरू छ। तर 31मा चाहिँ यस्तो लेखेको छ है, तब तिनीहरूका आँखा खुले र तिनीहरूले उहाँलाई चिने, अनि उहाँ चाहिँ तिनीहरूको दृष्टिबाट अल्पनुभयो भनेको छ। हेर्नु है, के भएको छ त? त्यो तिनजेलसम्म हिँड्दाखेरि, सँगसँगै बात गर्दाखेरि, खाँदाखेरि उनीहरूको आँखै खुलेको छैन, परमेश्वरलाई चिनेकै छैन। जब चाहिँ उनीहरूले त्यो भाँचेर दिन लाग्नु भएको थियो, आशीर्वाद दिनुभयो, अनि तब चाहिँ बल्ल आँखा खुलेको छ। त्यसै गरी अनि हाम्रो जसरी यहाँ चेलाहरूको आँखा खुलेको छ, त्यसै गरी अहिले आएर चाहिँ हाम्रो पनि आँखा खुल्नु जरुरी छ। यो आँखा चाहिँ कसरी खुल्ने रहेछ त? हामीले रोटी खानुपर्ने रहेछ, परमेश्वरबाट आशीर्वाद हामीले पाउने खालको जीवन हामीले जिउनु पर्ने रहेछ। जब चाहिँ परमेश्वरले हामीलाई आशीर्वाद दिनुहुन्छ, त्यो हामीले जीवनको रोटी यो आत्मिकी मन्न दिनदिनै खान्छौँ अनि उहाँलाई मनपर्ने कामहरू गर्दै परमेश्वरको नजिकतामा जान्छौँ, तब चाहिँ हाम्रो हृदयको आँखा खुलिँदो रहेछ है। अनि यो खुल्नु जरुरी रहेछ।
अनि यहाँ हामीलाई पनि अब जसरी त्यो परमेश्वरले त्यो आफ्नो चेलाहरूलाई यो आँखा खुल्नको लागि आशीर्वाद दिनुभएको छ भने अनि हामीलाई पनि त त्यो दिनुभएको छ नि त। त्यो चेलाहरूलाई ऊ बेलामा दिनुभएको कुराहरू अझै त्योभन्दा पनि तिमीहरू मेरो छोराछोरी हौ, मैले गरेका भन्दा पनि ठुला ठुला काम गर्नेछु अनि पृथ्वीमा त्यो भल्दै फुल्दै वृद्धि हुँदै सारा समस्त भर्याउँदै जानेछु, मैले भन्दा पनि ठुला ठुला काम गर्नेछु भनेर त गर्नेछौ भनेर हामीलाई पहिल्यै भनिसक्नु भएको छ, त्यो अधिकार दिइसक्नु भएको छ है। हामीलाई त यो चेलाहरूलाई भन्दा पनि अझै मास्लो स्टेपमा राख्नु भएको छ भनेदेखि अनि हामीले चाहिँ किन हाम्रो त्यो आत्मिक आशिष पाइसकेका छौँ भने किन नखुल्ने नि? खुल्छ हाम्रो पनि, तर हामीले चाहिँ उहाँको नजिक जानुपर्छ अनि उहाँलाई आराधनासहित अनि है प्रार्थनामा नम्र निवेदन चढाउँदै उहाँको नजिकमा गयो भने चाहिँ हाम्रो त्यो आँखाहरू खुल्दो रहेछ। अनि किन खुल्नलाई जरुरी छ भन्दाखेरि खुलेन भने त हामीले सँगै भएका कुराहरू पनि देख्न नसक्ने रहेछौँ नि त। अनि हामीले सत्य तथ्य के हो अनि देख्नलाई, चिन्नलाई अनि उहाँको कामहरू छुट्याउन अनि उहाँले हामीलाई डोर्याउनु भएको बाटोमा हिँड्नलाई चाहिँ हाम्रो आँखाहरू, आत्मिकी आँखा खुल्नलाई जरुरी रहेछ है। हृदयको आँखा चम्किनु जरुरी रहेछ भन्ने कुराहरू मैले आशिष पाएको छु यो पदबाट। अनि किनकि हामीलाई प्रभु येशूले आशिष, आत्मिक आशिष पहिल्यै दिइसक्नु भएको छ। अब कतिखेर दिनुहुन्छ भनेर प्रभु मलाई आत्मिक आशिष दिनुहोस्, आशिषले भर्नुहोस् भनेर हामीले घचघचाइरहन, मागिरहनलाई आवश्यकै रहेनछ है। पहिल्यै दिइसक्नु भएको रहेछ। जस्ट हामीले चाहिँ त्यसलाई ग्रहण गर्न सक्नुपर्ने रहेछ, आफ्नो जीवनमा लागू गर्न सक्नुपर्ने रहेछ भन्ने कुराहरू हामीले यहाँ बुझेका छौँ है। अनि एफिसी 1:3 ख पदमा गएर हेर्छौँ भने आशिष दिइसक्नु भएको कुराहरू लेखेको छ है। त्यो एफिसी 1:3 खमा अब हामीलाई आशिष दिनुभएको छ भनेर त्यहाँ लेखेको छ। अब ल हामीलाई त आशिष दिनुभएको रहेछ भनेर चाहिँ अब हामी धम्म लाएर हात बाँधेर बस्ने चाहिँ होइन है यो चाहिँ फेरि। तर हामीले हाम्रो काम चाहिँ गर्नुपर्दछ। अनि हाम्रो काम चाहिँ के हो त? अब फेरि त्यो काम पनि हामीले जान्नु पर्यो नि त। अब बस्ने पनि होइन रे, काम गर्ने रे, के काम हो थाहा नै छैन है। अब के चाहिँ गर्ने त, के काम हो त अब हाम्रो भन्दा हाम्रो काम चाहिँ विश्वासको प्रार्थना पवित्र आत्माको भरिपुरीमा गर्ने। लु हेर्नु है, अब हामीले हो कि होइन, अब आत्माको आँखाले त देख्छ भन्छ, आराधना प्रार्थना गर्दै जाँदाखेरि परमेश्वरलाई देख्छ, परमेश्वरसँग डाइरेक्ट बात गर्न सक्छ त भन्छ, तर अब के हो के हो कहिले देखे छैन भनेर यस्तो गनगनको आत्माले चाहिँ हामीले कहिले पनि हाम्रो उज्यालो आँखा, त्यो हृदयको आँखा उज्यालो नै नहुने रहेछ। हामीले चाहिँ विश्वासको प्रार्थना साथसाथै पवित्र आत्माको भरिपुरी चाहिँ सँगै जानु नै पर्ने रहेछ, लानु नै पर्ने रहेछ है। अनि जब चाहिँ हामी विश्वासको प्रार्थना र पवित्र आत्माको भरिपुरीमा हामी चल्छौँ, अगाडि बढ्छौँ, अनि तब चाहिँ हृदयको आँखा खोलिएको हुँदो रहेछ। अनि जसको चाहिँ हृदयको आँखा खोलिएको हुन्छ नि, त्यसले चाहिँ प्रार्थना गर्दाखेरि चाहिँ कस्तो खालको प्रार्थना गर्दो रहेछ त भनेदेखि, जसले चाहिँ अब हृदयको आँखा खोलेको छैन भने चाहिँ म मेरो म मेरो म आफूलाई मात्रै भन्ने खालको गर्दो रहेछ। तर जसको हृदयको आँखा खोलिएको छ नि, उसले चाहिँ प्रार्थना गर्दाखेरि अगुवाहरूको लागि, पास्टरहरूको लागि, दाजुभाइहरूको लागि, दिदीबहिनीहरूको लागि है, अनि उहाँ जो हाम्रा वरिपरि सर समाजमा भएका हाम्रो इम्प्लोयरहरूको लागि प्रार्थना गरिदिँदो रहेछ। अनि उहाँहरूले प्रार्थना गर्दाखेरि चाहिँ कसरी, हे प्रभु तपाईँले उहाँहरूको आत्मिकी आँखा खोलिदिनु भएको होस् भनेर प्रार्थना गर्दो रहेछ है। अनि हामी त्यो एलिसा र केजीको उदाहरण पनि हेर्न सक्छौँ है। त्यहाँ त्यो एलिसाले त्यो केजी नोकरको लागि प्रार्थना गरेको छ नि त, उसले तैँले म यो नोकरलाई म काम गर्न सक्दैन, केही पनि गर्न सक्दैन भनेर उसले भनिरहँदाखेरि अनि एलिसाले उसको हृदयको आँखा नखुलुन्जेल सकिँदैन भनेर डराइरहेको थियो। तर उसले एलिसाले प्रार्थना गरिदिइसकेपछि चाहिँ त्यो केजीको हृदयको आँखा खोलिएको छ, उज्यालो भएको छ, सबै देखेको छ। अनि उसलाई चाहिँ सबै कामहरू गर्नको लागि आँट हिक्मत आएको छ, परमेश्वरले शक्ति दिनुभएको छ है। अनि जब हामी प्रार्थना गर्छौँ नि, परमेश्वरले चाहिँ प्रत्येकको त्यो हृदयको आँखा उज्यालो पारिदिनु हुँदो रहेछ। हामीले जसको लागि प्रार्थना गरेका छौँ उहाँहरूको त्यो हृदयको आँखा चाहिँ उज्यालो पारिदिनु हुन्छ। परमेश्वरले गर्न नसक्ने भन्ने चाहिँ केही पनि छैन है। उहाँले गर्नुहुन्छ हुन्छ। त्यो चाहिँ हामीमा विश्वास, दृढ विश्वास हुनुपर्दछ। जब हामी दृढ विश्वास र पवित्र आत्माको भरिपुरीमा गर्दछौँ भने गर्नु नै हुन्छ है। अनि गएर हामी एफिसी 1:17 र 18मा हेर्छौँ भने त्यहाँ पावलले एफिसीको मण्डलीलाई प्रार्थना गरेका छन् है। अनि एफिसी 17 र 18लाई हामी पढौँ न। एफिसी 1:17 र 18मा, म प्रार्थना गरिरहन्छु कि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा, बुद्धिमा र प्रकाशको आत्मा दिउन्। म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयको आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। आमीन, हालेलुया। हेर्नुहोस् त, अनि यहाँ प्रार्थना गर्दाखेरि यो प्रार्थना चाहिँ अब पावलले एफिसीको मण्डलीलाई मात्रै गरेका रहेछन्, अब अहिले आएर के कुरो भर भन्ने कुरो होइन। यो चाहिँ अहिले तपाईँहरू सबै र मेरो लागि पनि हो। अनि यहाँ प्रार्थना हामीले एउटाले अर्काको लागि प्रार्थना गरिदिनु पर्दछ। एउटाले अर्कालाई धन्यवादी सहित, बोधसहित हामीले जब प्रार्थनामा प्रवेश गर्छौँ नि, जति धेरै हामी अरूको लागि प्रार्थना गर्छौँ नि, त्यति धेरै हामीलाई आशिष मिलेको हुन्छ। त्यो आशिषहरू चाहिँ हामीले ग्रहण गर्न सक्नुपर्छ। अनि आशिष पाएको त्यो आशिषको झोली हामीले थाप्नुपर्छ। अनि त्यहाँबाट अझै अझै हामी प्रार्थनाको लेभल बढाउँदै जानुपर्दछ, पवित्र आत्मामा भरिँदै जानुपर्दछ। पवित्र आत्माले त्यो अन्य भाषामा चलाउनुहुन्छ भने चल्नु पर्दछ होइन। अरूले जेसुकै भनौँ, ठाउँ ठाउँमा मण्डली मण्डलीमा पवित्र आत्माले अन्य भाषाले बोलेको त यो राम्रो होइन पनि भन्ने गर्छन् कुनै कुनै मण्डलीहरूमा, तर त्यो केही छैन। मान्छेलाई हेरेर हामी अगाडि बढ्ने होइन, हामी त परमेश्वरलाई हेर्ने, पवित्र आत्माले जसरी अगुवाई गर्नुहुन्छ त्यो अनुसार हामीले चल्ने छोराछोरी हुनुपर्दछ। अनि हामीले बाहिर यो देखेको शारीरिक आँखाले हेरेर हिँड्ने होइन, हाम्रो हृदयको आँखा उज्यालो बनाएर हाम्रो हृदयदेखि हेरेर चाहिँ हामी जब अगाडि बढ्छौँ भने नि हामीले गर्न नसक्ने अनि नहुने कुराहरू चाहिँ केही पनि छैन। परमेश्वरले नै हामीलाई सबै कुरामा सहायता गर्नुहुन्छ। जसरी यहाँ पावलले एफिसीको मण्डलीलाई प्रार्थना गरिदिएका थिए, त्यसै गरी हामीले एक अर्काको लागि चाहिँ प्रार्थना गरेर हामी प्रत्येकको हृदयको आँखा चाहिँ उज्यालो हुनु नै पर्दछ है। जरुरी नै छ यो कुरो चाहिँ। जब हामी एक अर्काको लागि प्रार्थनामा माग्दैनौँ, परमेश्वरको नजिक जाँदैनौँ भने चाहिँ त्यो पाएको कुराहरू पनि बिस्तारै हामीले प्रयोग गर्दैनौँ भने गुम्दै जान्छौँ, त्यो हामीले गुमाउँदछौँ। त्यो हामी संसारकै उदाहरणहरू हेरौँ भने नि, हामीले धन, गाडी, दौलतहरू के के हुन्छ त्यो कुराहरू हामीले गाडी पनि कुरा गरौँ भने नचलाइकन बस्यो भने त अलि दिनमा खिया लागेर त्यहाँको इन्जिन सिन्जिन सबै फेर्न पर्ने के के पो हुन्छ त है। त्यस्तै हो, परमेश्वरले दिनुभएको यो दान वरदान अनि आशिषहरू भनेको चाहिँ हाम्रो सम्पत्ति हो, भौतिक सम्पत्ति जस्तै हाम्रो आत्मिकी सम्पत्ति हो। यो सम्पत्तिलाई चाहिँ हामीले चाहिँ चलाइराख्नु पर्दछ, प्रयोग गरिराख्नु पर्दछ। जति धेरै हामीले प्रयोग गर्दछौँ त्यति धेरै चाहिँ हाम्रो हृदयको आँखा अझै खोल्दछ, अझै देखिँदछ है। अनि त्यस्तै उदाहरणको लागि हामी पुरानो करारमा गएर हेर्छौँ भने पनि त्यहाँ धेरै परमेश्वरको दासहरूको हृदयको आँखा खोलेको हामीले देख्दछौँ है। त्यहाँ एलियाको उदाहरण हेर्न सक्छौँ हामीले, अयुबको हेर्न सक्छौँ, योसेफको हेर्न सक्छौँ, मोसाको हेर्न सक्छौँ है। उहाँहरूले नि पहिला म सक्दैन भन्ने डराउने कति गरिरहनु भएको थियो, तर उहाँहरूले पछि हृदयको आँखा खोलिसकेपछि चाहिँ उहाँहरूले सबै कामहरू परमेश्वरले अराउनु भएको कामहरू असल तरिकाले गर्नुभएको पाउँदछौँ। हामी प्रस्थान 3 अध्यायमा 3 अध्याय पुरै पढ्यो भने 15 अध्याय, 16 अध्याय, 17 अध्यायमा हेर्छौँ भने त्यहाँ पहिला चाहिँ मोसाको उदाहरण दिएको छ है। प्रस्थान 3 अध्याय, 15, 16 अध्याय, 17 अध्यायमा चाहिँ अब त्यो सबै अध्याय पढ्दा त लामो हुन्छ, अनि फुर्सद भएको बेला हजुरहरूलाई पढ्नको लागि अनुरोध पनि गर्दछौँ। जति धेरै हामी यो आत्मिकी रोटी परमेश्वरले दिनुभएको यो रोटी बाइबल हामी जति पढ्दछौँ नि त्यति धेरै हाम्रा हृदयको आँखा खोल्दछ है। अनि हामीले पढ्नु पर्दछ। अनि जब पढ्दछौँ अनि त्यहाँबाट बिस्तारै बिस्तारै हामीलाई एउटै पदबाट धेरै प्रकाशहरू आउँदछ है। अनि त्यही भएर पढ्नु पर्दछ। म तपाईँहरूलाई पढ्नको लागि हौसला पनि दिँदछु। अनि यो प्रस्थान 3, 15, 16, 17 अध्यायमा अनि पहिला त्यहाँ मोसाको हृदय आँखा नखोलिएको कुराहरू लेखेको छ है। अनि जबसम्म परमेश्वरले अराउनु भएको काम गर्न डराइरहेको छ त्यो मोसा, म गर्न सक्दिनँ प्रभु भनेर त्यो पछि पछि हटिरहेका, सरी, त्यहाँ पछि पछि डराइरहेका छन्, म गर्न सक्दिनँ भनेर सरिरहेको छ है। तर उनको हृदयको आँखा जब चाहिँ खुल्यो नि, अनि त्यसपछि के गरेका छन् त भन्दा त्यहाँ फारो कहाँ गएर त्यो सबै इस्राएलीहरूलाई मिश्रबाट निकालेर ल्याउनलाई सफल भएका छन्। हेर्नु है, मोसाले केवल त्यो चाहिँ मोसा चाहिँ के थियो त, केवल माध्यम मात्रै थियो। अनि त्यो मोसा चाहिँ तपाईँ अनि हामी जस्तै मान्छे थियो है, ऊ चाहिँ परमेश्वर होइन नि त है, र पनि उसले काम गर्न सकेको छ। त्यस्तै मोसाले गर्नुभएको काम, गर्न सकेको काम हामीले नै गर्न सक्छौँ, तर हाम्रो हृदयको आँखा चाहिँ खुलिनु जरुरी छ है। अनि त्यतिखेर पनि त मोसाले त्यो इस्राएलीहरूलाई मिश्रबाट निकालेर ल्याउँदाखेरि त त्यो मोसा त माध्यम मात्रै थिए त, काम गर्नुहुने त परमेश्वर हुनुहुन्थ्यो नि त। परमेश्वरले नै गर्नुहुन्छ भन्ने कुरा चाहिँ मोसाले हृदयको आँखाले देखेको थियो नि त। अनि जब त्यो इस्राएलीहरूलाई पनि त्यो ल्याउने क्रममा लाल समुद्र तार्ने बेलामा पनि अनि त्यहाँ अब कसरी मैले तार्ने होला भन्ने भएको थियो। अनि बल्ल उसले पछि त्यहाँ पढ्दै 17-18 पढ्दै जाँदाखेरि अनि उसले त्यहाँ परमेश्वरले बोल्नु भएको छ, हृदयको आँखामा दर्शन दिनुभएको छ, तिम्रो हात चाहिँ त्यो समुद्रमाथि पसार अनि त्यहाँबाट भनेर भन्दाखेरि त्यो परमेश्वरले नै भन्नुभएको थियो, उसको हृदयको आँखामा देखेको थियो, बोलिएको कुराहरू थियो है। अनि त्यहाँबाट उसले त्यो मोसाले त्यो समुद्रमा हात पसार्दाखेरि के भएको छ त, त्यो समुद्रको बिचमा चाहिँ ओभानो जमिन चाहिँ परमेश्वरले बनाइदिनु भएको छ है। अनि यो चाहिँ कहाँनिर लेखेको छ भन्दा प्रस्थान 18:21 लेखेको छ। हेरौँ न त है त, प्रस्थान 18:21 हेरौँ। 18:21 यस्तो लेखेको छ, 17:21, सरी है मैले गल्ती भनेछु। 18:21 त तर सबै मानिसहरूमध्ये परमेश्वरको भय मान्ने योग्य मानिसहरू चुन, तिनीहरू अनुचित फाइदा घिनाउने इमान्दार व्यक्तिहरू हौन्। तिनीहरूलाई हजार हजार, सय सय, पचास पचास र दस दस माथि नायक हुनलाई नियुक्ति गर भनेर भनेको छ है। यो प्रस्थान 18:21 चाहिँ। अनि यहाँ चाहिँ कस्तो हुनुपर्ने रहेछ भन्दाखेरि हामीलाई हुनुपर्ने आज्ञा दिएको कुराहरू छ। भय मान्ने, परमेश्वरको भय मान्ने अनि योग्यको मानिस हुने रहेछ है। अनि इमान्दार पनि हुनुपर्ने रहेछ। जब चाहिँ हामीले परमेश्वरको भय पनि राख्दैनौँ, इमान्दार पनि हुँदैनौँ, उहाँको आज्ञाहरू नै मान्दैनौँ भने चाहिँ अनि हामीले त्यो हाम्रो आँखा खोलिएको आँखाहरूले काम गर्नै सक्दैन। इमान्दार छैन भने त कसरी हामीले सानो कुरामा इमान्दार नहुँदाखेरि है त्यो नोकरहरूलाई त्यो सिक्का त्यो उसले जमिनमा गाडेर राख्दाखेरि उसको भएको पनि खोसेको थियो होइन, त्यस्तै हुन्छ। त्यही भएर हामी इमान्दार पनि हुनुपर्दछ अनि परमेश्वरको भए पनि मान्नुपर्ने कुराहरू चाहिँ यहाँ लेखिएको हामी पाउँदछौँ है। अनि त्यहाँ यो लाल समुद्र चाहिँ त्यो हात समुद्रमाथि राखेको कुराहरू चाहिँ हामी प्रस्थान 14:21 पदमा पाउनेछौँ। प्रस्थान 14:21 हेरौँ है त, यहाँ यस्तो लेखेको छ, तब मोसाले आफ्नो हात समुद्रमाथि पसारेर परमप्रभुले रातभरि जोरसित पूर्वे बतास चलाइदिनु भयो र समुद्रलाई पनि पन्छाइदिनु भयो र पानी दुई भागमा भएर समुद्र ओभानो जमिन भयो भनेको छ। ल हेर्नु है, अब त्यहाँ त्यतिखेर पानी पर्ने बेला पनि थिएन है, केही पनि थिएन। अनि तर परमेश्वरले उत्तिनखेरको उत्तिनखेरै त्यो गर्नुभयो। किन भन्दा त्यो इस्राएलीहरूलाई समुद्र, लाल समुद्र तारेर ल्याउनु पर्ने थियो नि त, त्यही भएर। अनि यो इस्राएलीहरूलाई भलाइ गर्नुभएको थियो, उहाँले प्रतिज्ञा गर्नुभएको कुराहरू दिनुपर्ने थियो। अनि यो मोसालाई चाहिँ यो कुराहरू तैँले गर्न सक्छस् भनेर उहाँले भनिसक्नु भएको थियो। अनि मोसाले चाहिँ देखिसकेको थियो। अनि त्यो उसको आँखाले देखेको कारण नै यो कुराहरू भएको छ है। अनि त्यस्तै गरी हामी प्रस्थानै 15:23 पनि हेर्छौँ भनेदेखि त्यहाँ त्यो पानीहरू, त्यो इजरायलीहरू गनगन गरिरहेको बेला पनि त्यो तितो पानीहरूलाई चाहिँ मिठो बनाइदिनु भएको कुराहरू पाउँदछौँ है। अनि यो कुरा पनि मोसाले हृदयको आँखाले देखिसकेको थियो, परमेश्वरले चाहिँ मलाई कहिले पनि लाज शरममा पार्नुहुन्न भन्ने कुरो उसलाई भरोसा थियो परमेश्वरमा, उसले पूर्ण विश्वास गरेको थियो, प्रार्थनासहित ऊ निक्लेको थियो है। अनि त्यसै गरी हामी पनि जसरी उसले पूर्ण विश्वास परमेश्वरले गर्नुहुन्छ, म तेरो साथमा जानेछु, म उयो हुँ भनेर मैले परमेश्वरले पठाउनु भएको छ भनेदेखि म किन हिचकिटाट गर्ने भन्ने उसलाई लागेको थियो भनेदेखि हामीले पनि अहिले त्यही कामहरू र कुराहरू चाहिँ गर्नुपर्दछ। हामीले बाइबलमा भएका परमेश्वरका दासहरूबाट सिक्नु पर्दछ भनेर हामी बुझ्दछौँ है। अनि हामी त्यसै गरी अयुबलाई पनि हेर्छौँ भने पनि उहाँले आफ्नै आँखाले नै परमेश्वरलाई देखेको पाउँदछौँ है। त्यो अयुब 19:25 देखि 27 हेर्छौँ भने त्यहाँ मैले आफ्नै आँखाले देखेँ भनेर अयुबले भनेको पाउँदछौँ। अयुब 19:25 देखि 27, अयुब 19:25 देखि 27 हेर्नेछौँ। यहाँ यस्तो लेखेको छ, तर म जान्दछु मेरा उद्धारक जीवित हुनुहुन्छ, सबैभन्दा अन्तिम समयमा उहाँ पृथ्वीमा खडा हुनुहुनेछ। अनि मेरा छाला नाश गरिसकेपछि मेरो शरीरमै म परमेश्वरलाई देख्नेछु। अनि 27 म आफ्नै आँखाले उहाँलाई देख्नेछु, आफैले नै देख्नेछु अनि अरू कसैले होइन। मेरो हृदय म भित्र कति लालायत बन्छ भनेको। यहाँ चाहिँ कस्तो भएको छ, यो अयुबले सारा दुःख कष्ट भएका छन् है, कसैले खप्न नसक्ने गरी इभन उसको श्रीमतीले पनि तपाईँको परमेश्वरलाई सराप्नुहोस् भनेर भनेको छ। तर पनि उसले चाहिँ परमेश्वरलाई आफ्नो आँखाले देखेको कारण अनि उसले के भनेको छ, मेरो छाला नै नाश भए पनि, केही पनि नभए पनि मेरो शरीरको छाला नै नाश भएपछि कल्पना गर्नुहोस् त कस्तो स्थिति हुन्छ। त्यस्तो भए पनि म मेरो आँखाले नै है त्यो छाला नाश भएको शरीरमा चाहिँ परमेश्वरलाई देख्नेछु भनेको छ कि। जसरी उसले भरोसा गरेर अनि परमेश्वरलाई देखेको थियो, हृदयको आँखा खोलिएको थियो, त्यसै गरी हामीले देख्नु जरुरी छ। अनि अयुब 42:5 पनि हेरौँ न है। यहाँ पनि अयुब 42:5 पनि के भनेको छ, आँखाले देख्ने कुराहरू गरेको पाउँदछौँ। मेरा कानहरूले तपाईँको बारेमा सुनेका मात्रै थिए, तर अब त म तपाईँलाई आफ्नै आँखाले देख्छु। ल हेर्नु है, के यो चाहिँ अयुबले के गरेका छन्, पश्चाताप गर्दाखेरिको सिलसिलामा भनेका छन्। अरूले भनेको मात्रै सुन्ने होइन, हामीले अरूले भनेको पनि सुन्नुपर्छ। मैले सुन्दै नसुन्ने भनेको होइन, तर हामीले कानले मात्र सुनेर चाहिँ हामीलाई पुग्दैन क्या। त्यो कानले सुन्ने साथसाथै हाम्रो हृदयको आँखाले पनि हामीले हाम्रो परमेश्वरलाई देख्नु पर्दछ। किनकि हाम्रो परमेश्वरले त हामीलाई एक महिमादेखि अर्को महिमामा सार्दै लानुभएको छ नि त। अनि हामीलाई शक्ति दिनुभएको छ, ज्ञान दिनुभएको छ, अनि उहाँको उपस्थितिमा लानुभएको छ, उहाँले भर्नुभएको छ होइन हामीलाई। अनि हामीले त हामीमा नभएका कुराहरू हामी असहाय होलाौँ, नसक्ने होलाौँ, त्यस्तो बेलामा हामीले प्रार्थनासहित म असहाय छु, मलाई मद्दत गर्नुहोस् प्रभु भनेर जब हामी परमेश्वरको नजिकतामा जान्छौँ नि, हाम्रो परमेश्वर त कतिखेर यसले पुकार्ला र म दौडेर आउला भनेर रेडी पोजिसनमा बस्नुहुने परमेश्वर हुनुहुन्छ क्या। उहाँलाई भन्नु चाहिँ पर्छ। अनि हामीले जब उहाँलाई प्रार्थनासहित भन्दछौँ भनेदेखि हाम्रो हृदयको आँखा अवश्य खोलिन्छ र अनि हामीले अवश्य नै देख्दछौँ है परमेश्वरलाई, अनि देख्नु पनि पर्दछ।
अनि गएर जसरी पहिलाका परमेश्वरले उहाँलाई देखेका थिए अहिले हामीले देख्नु आवश्यक छ। यो चाहिँ कसरी हो भन्दाखेरि चाहिँ हाम्रो हृदयको आँखाहरू चम्काउनु पर्यो अनि उज्यालो हुनु पर्यो, अनि विश्वासको साथ अनि विश्वासद्वारा ख्रिस्टलाई हाम्रो हृदयमा बास गर्न दिनु पर्यो है। अनि हामी प्रेममा जडा गाडिकन दह्रो हुनु पर्यो। ए म परमेश्वरलाई चाहिँ हेर्न चाहन्छु भन्ने आज पनि कच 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 गरेछ, झगडा गरेछ, ओए फलानु तैँले यस्तो गर्यो भनेको छ, उसलाई गाली गरेछ, उसलाई दोष लाग्छ, आफू कराछ, ऊ गरेछ, त्यस्तो भएर त कहिले चाहिँ हामी प्रेममा रहनै सक्दैनौँ। अनि कहाँबाट देख्नु त है? हामी त्यस्तो कचकचको जीवन चाहिँ होइन कि हामीमा चाहिँ प्रेम हुनुपर्दछ। अनि हामीमा प्रेमको जरा गाडिकन दह्रो हुनुपर्दछ। ख्रिस्टको प्रेमलाई हामीले थाहा पाउनु पर्दछ। हाम्रो परमेश्वर ख्रिस्टले चाहिँ है कति धेरै प्रेम गर्नुभएको छ हामीलाई, आफ्नो एकलौटे पुत्र हाम्रो लागि है, हाम्रो पापको लागि, पापै नचिन्नु हुनेलाई पाप बनाइकन है कलवरीको क्रुसमा टाँगिन दिनुभएको छ भने त्यो चान्चुनेको प्रेम होइन नि। त्यत्रो ठुलो प्रेम गर्नुहुने परमेश्वरको छोराहरू अनि छोरीहरू पो त तपाईँ हामी त है। अनि हामी चाहिँ प्रेममा रहनु पर्यो, प्रेममा जडा गाडिनु पर्यो, दह्रो भइकन ख्रिस्टको प्रेमलाई थाहा पाउन सक्नु पर्यो है। अनि सारा परमेश्वरको सारा पूर्णताले हामी भरिपूर्ण हुँदछौँ जब चाहिँ हामी उहाँको प्रेमलाई थाहा गरिकन अगाडि बढ्दछौँ भने है। अब एफिसी 3:17-19 हेरौँ न त। एफिसी 3:17-19 यहाँ के लेखेको छ? एफिसी 3:17-19, र विश्वासद्वारा ख्रिस्ट तिमीहरूको हृदयमा बास गरून् र प्रेममा जडा गाडिएका र दरिला भएर सबै सन्तहरूसँग चौडाइ, लम्बाइ, उचाइ र गहिराई के रहेछ सो बुझ्न सक्ने शक्ति प्राप्त गर्न सक र ज्ञानलाई मात गर्ने ख्रिस्टको प्रेमलाई थाहा पाउन सक, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हौ। आमेन। हेर्नु त के भनेको छ यहाँ, झगडा गर, बाज, यता जाऊ उता जाऊ भनेछ त? भने छैन नि। अनि यहाँ त के भनेको छ त? प्रेममा जडा गाडिएर दरिला भएर है, अनि ख्रिस्टको ज्ञानलाई, प्रेमलाई थाहा पाउन सक, अनि परमेश्वरको सारा पूर्णताले। अब अलिकति एक कम्पटो चाहिँ पुरा नभएको होइन क्या, पूर्णता, सारा पूर्णताले है, अनि भरिपूर्ण हौ भनेर भन्नुभएको छ। अनि हामी भरिपूर्ण हुनुपर्दछ है। अनि नहुने कुरा परमेश्वरले कहिले पनि गर्नुहुन्न, अनि सम्भवको परमेश्वर हुनुहुन्छ है, हुने कुरा मात्रै गर्नुहुन्छ। अनि कतिपय बेला हामीलाई चाहिँ यस्तो पनि लाग्न सक्छ कि ए म त केही पनि जान्दिनँ, म त नयाँ विश्वासी हुँ, मैले त केही पनि देख्न सक्दैन, मभन्दा अगाडि अग्रजहरू हुनुहुन्छ भनेर त्यो त्यस्तै यहाँको कुराहरू आउने हुन्छ क्या। तर त्यस्तो चाहिँ गर्नु हुँदैन हामीले है। हामीलाई हृदयको आँखा उज्यालो हुनको लागि हामीसँगलाई केही पनि योग्यता नै खोज्नुहुन्न, हामीलाई योग्यता नै चाहिँदैन, किनकि हाम्रो परमेश्वरले हामीलाई नयाँ गरी जन्माइदिनु भएको छ। हामीले नयाँ जन्म पाएका छौँ अनि हामीले पवित्र आत्माको बप्तिस्मा पाएका छौँ है। पवित्र आत्माको उज्यालोको कुराहरूको खोजी गर्दछ, त्यो पवित्र आत्माले अन्धकारको कुराहरूको खोजी गर्दैन। जब पवित्र आत्माले उज्यालोको कुराहरूको खोजी गर्दछ भने भेट्टाउँछ पनि, देख्छ पनि। शैतानी कुराहरूले चाहिँ संसारको कुराहरूलाई खोजी गर्दछ, अन्धकारको कुराहरू खोज्दछ, अनि कसरी यसलाई भुल्याउँ, शैतानिक जालमा पारौँ भन्ने कुराहरूको मात्रै खोजी गर्दछ भने त्यो शैतानका कुराहरू त्यो भयो भने पवित्र आत्माको कुरा त, पवित्र आत्माले त उज्यालोको कुराहरू खोज्नुहुन्छ, परमेश्वरको कुराहरू खोज्नुहुन्छ। अनि पल पल हामीलाई आफूले आफैलाई वचनमा राख्नुहुन्छ। अनि अब राख्नुहुन्छ, मैले पवित्र आत्मा पाएको छु, नयाँ जन्म भएको छु भनेर चाहिँ ती चुपो लाएर बस्ने चाहिँ होइन। तर हामीले चाहिँ के गर्नुपर्दछ त, पल पलमा हामीले आफूले आफैलाई वचनसँग जाँच्नु पर्दछ है, वचनमा जाँच्नु पर्दछ। कतै हामी शैतानिक बन्धनमा त परिसकेका छैनौँ भनेर हामीले एकदम विश्वासी जीवनमा चाहिँ चनाखो चाहिँ हुनु एकदम जरुरी छ है। अनि जब हामी चनाखो हुन सक्दैनौँ भने चाहिँ अनि कतिखेर हामी बन्धनमा पर्छौँ हामीलाई नै पत्तो हुँदैन, किनकि त्यो शैतान चाहिँ चलाक छ अनि उसले चाहिँ ढुकी बसिरहेको हुन्छ है, कतिखेर मौका पाउँ र यसलाई खाइहालौँ निलिहालौँ भनेर। तर हामी जब त्यो शैतानिक बन्धनमा पर्नबाट जोगिएर है पल पलमा हामीले वचनसँग जाँचेर हिँड्दछौँ भने हामीलाई त्यो शैतानिक बन्धनमा पार्न सक्दैन। अब यदि अब जतिसुकै चनाखो भए पनि कोही बेला हामीले साथीभाइको लैलैमा अथवा के कसो भएर हामी त्यस्तो शैतानिक बन्धनमा परिसकेका छौँ भने पनि हाम्रो परमेश्वरले चाहिँ हामीलाई अब यो त शैतानिक बन्धनमा पर्यो अब यो भनेर त्यत्तिकै हामीलाई मिल्काउनुहुन्न। उहाँले हामीले हारेको जीवन अनि त्यो दुःखको कष्टको त्यस्तो जीवन चाहिँ हाम्रो परमेश्वरले चाहनुहुन्न है। अनि त्यस्तो हामी बन्धनमा पऱ्यौँ भने पनि हामीले गर्नुपर्ने उपायहरू हाम्रो परमेश्वरले दिनुहुन्छ। त्यो उपाय चाहिँ के त भन्दा पश्चाताप है, पश्चाताप र धन्यवाद सहितको प्रार्थनाले चाहिँ हामीलाई फेरि त्यो अन्धकारको बन्धनमा परेका छौँ भने पनि ज्योतिको राज्यमा सार्दछ है। आमिन। अनि हामीले त्यो पहिलो कोरन्थी दोस्रो कोरन्थीतिर गएर हामीले पढ्दै गयौँ भने पनि त्यहाँ पावलले चाहिँ भित्री आँखाले देखेका कुराहरू लेखेको पाउँदछौँ है। अनि दोस्रो कोरन्थी 4:6 पढ्नेछौँ है त। दोस्रो कोरन्थी 4:6। 4:6 के लेखेको छ यहाँ? जुन परमेश्वरले अँध्यारोबाट ज्योति चम्कोस् भन्नुभयो, उहाँ हाम्रो हृदयमा चम्कनु भएको छ, ताकि परमेश्वरका महिमाको ज्ञानको ज्योति ख्रीष्टको मुहारमा चम्कोस्। आमिन। हेर्नुहोस् त के भएको रहेछ त, जुन परमेश्वर अँध्यारोबाट ज्योति चम्कोस् भन्नुभयो नि, अनि त्यो परमेश्वर चाहिँ हाम्रो हृदयमा चम्काउनु भएको छ क्या। अनि परमेश्वरको महिमाको ज्ञानको ज्योति ख्रीष्टको मुहारमा चम्कोस् भन्नु, अनि हामी त ख्रीष्ट जस्तै हौँ नि त होइन, परमेश्वरको सन्तान भएपछि त। अनि परमेश्वरले चाहिँ हाम्रो हृदय पनि के गराइदिनु भएको छ त, चम्काइदिनु भएको छ भनेर हामीले बुझेका छौँ। अनि पहिलो कोरन्थी 14:25 पनि हेर्नेछौँ है त हामीले। पहिलो कोरन्थी 14:25 यहाँ के लेखेको छ? त्यसको हृदयका गुप्त कुराहरू प्रकट हुनेछन् र घोप्टो परेर त्यसले परमेश्वरलाई पुज्नेछ र त्यसले परमेश्वर तिमीहरूको माझमा हुनुहुन्छ भन्ने घोषणा गर्नेछ। यसको मतलब के त भन्दा हाम्रो हृदय उज्यालो भएको छ। जब उज्यालो हुन्छ अनि त्यसपछि गुप्तका कुराहरू प्रकट भएका छन्, हुनेछन्। अनि हामीले परमेश्वरलाई घोप्टो परेर पुज्नेछौँ। नम्रतामा पुज्नुपर्छ, हामी नम्र हुनु जरुरी नै छ। अनि एक अर्काको लागि प्रार्थना गर्नु जरुरी छ। अनि हाम्रो हृदयको आँखा चाहिँ उहाँले नै चम्किलो बनाइदिनु हुनेछ। विश्वासको साथ हामी जब परमेश्वरको नजिकमा जान्छौँ अनि परमेश्वर हामी तिमीहरू भनेको हामीहरूको माझमा हुनुहुन्छ भनेर चाहिँ घोषणा गर्नेछ भनेको छ। यो कुराहरू चाहिँ हामीले घोषणा गर्नुपर्दछ है भनेर मैले यो वचनहरूबाट आशिष पाएको छु। हुन्छ, उनै महान परमेश्वरलाई धन्यवाद। म विश्वास गर्छु तपाईँहरूले पनि आशिष पाउनु भएको छ भनेर। आउनुहोस्, छोटो प्रार्थना गरेर यो समय हाम्रो सञ्चालिका सिस्टरलाई दिनेछौँ। हालेलुया। सर्वशक्तिमान जीवित दयालु परमेश्वर बुवा, यो घडी हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ धन्यको हुनुहुन्छ। अनि परमेश्वर बुवा, हाम्रो हृदयको आँखा चाहिँ हामीले कसरी चम्काउने अनि कसरी चम्किन्छ र अनि किन चम्किनु जरुरी छ भन्ने कुराबाट विभिन्न पदबाट हामीलाई वचनहरू देखाउनु भयो परमेश्वर, सिकाउनु भयो। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। अनि जुन वचनहरू हामीले सुनेका छौँ परमेश्वर, हामीहरू प्रत्येकलाई पनि हाम्रो जीवनमा लागू गर्नलाई, एक अर्काको लागि प्रार्थना गर्नलाई, नम्रमा रहनलाई हामी प्रत्येकलाई सहायता अनुग्रह गर्नुभएको होस् येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, समय लिनुहोला।
धन्यवाद बहिनीलाई। अनि प्रभुले चाहिँ प्रशस्त आशिष दिनुभएको हो। साँच्ची नै यो वचनमा धेरै आशिषित भएको छौँ हामी सबैजना प्रभुको छोराछोरी। अनि सबै कुरामा धन्यवाद परमेश्वरलाई। यति मिठो वचन ल्याएर प्रभुले हाम्रो जीवनमा चाहिँ आशिष ल्याउनु भयो। बहिनीलाई पनि हृदयदेखि धन्यवाद भन्न चाहन्छु। अनि सबै प्रभुको छोराछोरीलाई धन्यवाद।